नमस्कार तथा हार्दिक स्वागत छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले तपाईहरुलाई विभिन्न जानकारीमूलक भिडियोहरु लिएर तपाईहरु माझमा आउने गर्छौं। आज चाहिँ शिक्षा सेवा स्थानीय तह अन्तर्गत शिक्षा सेवा प्रा.स.लाई सोधिएका प्रश्न र तिनको उत्तर सहित म उपस्थित भएको छु। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब चाहिँ गरिदिनुहोला। मैले चाहिँ आज शिक्षा सेवा प्रा.स.लाई सोधिएका प्रश्न र तिनको उत्तरहरू खास गरेर विभिन्न विषय विशेषज्ञहरूबाट सङ्कलित गरेर तपाईहरू माझमा राख्ने कोसिस गरेको छु। केही प्रश्नहरू गलत पनि हुन सक्छन्, त्यस्तो गलत भएको खण्डमा यहाँले हामीलाई कमेन्टमा कमेन्ट गरिदिनुहोला। अब राखौँ विभिन्न स्रोतहरूबाट सङ्कलित गरिएका शिक्षा सेवा प्रा.स.लाई सोधिएका प्रश्न र तिनको उत्तर सहित। यहाँ पहिलो प्रश्न रहेको छ, शिक्षाको सामाजिक उद्देश्यभित्र नपर्ने कुन हो भन्ने थियो, जसमा चाहिँ दिएका मध्ये आत्मा अभिव्यक्तिको उद्देश्य पर्दैन। जीवन शिक्षा हो र शिक्षा जीवन हो भन्ने विद्वान को हुन्? यहाँनिर मिस्टेक भएछ, शिक्षा जीवन हो भन्ने हो दोस्रो र पछाडि। यो चाहिँ जोन लकको भनाइ हो। त्यसैगरी पुस्तकको ज्ञानभन्दा बढी प्रयोग तथा व्यवहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो? यो चाहिँ अनौपचारिक शिक्षा हो। ढिलो परिपक्वका विशेषता कुन कुन हुन् भन्ने थियो। यो चाहिँ छोटा हातहरू, सानो शरीर र छोटा खुट्टाहरू भन्ने यहाँ मलाई प्राप्त भएको छ। यहाँहरूले अन्य जवाब भए पनि कमेन्ट गर्नुहोला। त्यसैगरी योजनाबद्ध शिक्षणमा डडरमा आधारित हुन्छ। यो चाहिँ जेस्टालको अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा आधारित रहेको छ। त्यसैगरी पुनर्बलका सम्बन्धमा मिल्ने भनाइ कुन हो भन्ने थियो। यो चाहिँ प्रतिक्रियालाई सबल बनाउन र हटाउन पृष्ठपोषण दिने काम पुनर्बल हो। सातौं नम्बरमा रहेको छ, आदत ज्ञान र अभिवृत्तिको प्राप्ति नै सिकाइ हो। यो कसको भनाइ हो? यो चाहिँ क्रो एन्ड क्रोको भनाइ रहेको छ। समस्या समाधान विधि कसले विकास गरेका हुन्? यो चाहिँ जोन डिवेले विकास गरेका हुन्। त्यसैगरी पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीको अपेक्षित सिकाइ उपलब्धिको संकेत गर्दछ? यो मूल्याङ्कन हो। दैनिक पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? यो विशिष्ट उद्देश्य हो। शैक्षणिक योजनाका सम्बन्धमा ठिक भनाइ कुन होइन भन्ने छ। यो चाहिँ दिएका मध्ये वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्रो निर्माणमा सघाउँछ। यो चाहिँ ठिक होइन। शिक्षक केन्द्रित विधि कुन हो? व्याख्या र प्रदर्शन विधि रहेको छ। विद्यार्थी सहभागिता कम महत्त्व दिने विधि कुन हो? यो चाहिँ प्रदर्शन विधि रहेको छ दिएका मध्ये। त्यसैगरी कुन योजनामा मिति हुँदैन भन्ने छ। दिएका मध्ये कार्यतालिका र कार्ययोजनामा हुँदैन। त्यसैगरी 15औं नम्बरमा रहेको छ, भाषिक, तार्किक र गणितीय सिपको विकास र प्रयोग केसँग सम्बन्धित छ? यो चाहिँ आधारभूत शिक्षा कक्षा 1 देखि 8 तहगत सक्षमतासँग सम्बन्धित छ। त्यसै गरेर विद्यालयको शिक्षण समय तालिका तयार पार्दा कुन पक्षलाई ध्यानमा राखिन्छ? दिएका मध्ये माथिका सबैलाई चाहिँ ध्यानमा राखिन्छ। यसको सही उत्तर चाहिँ यहाँहरूले हेर्नुहोला। त्यसैगरी 17औं नम्बरमा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रमले निर्धारण गरेको शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक एकता सुदृढ बढाउने राष्ट्रिय उद्देश्य रहेको छ आधारभूत तहको। त्यसैगरी विद्यालय तहको पूर्णाङ्क र पाठ्यभार सम्बन्धी कुन गलत हो? यो चाहिँ दिएका मध्ये कक्षा 6 देखि 8 मा 800 पूर्णाङ्क र 39 पाठ्यभार, यो चाहिँ गलत रहेको छ। त्यसैगरी डडड सिकाइका अपवादहरू र डडड र डडड हुन्, सिकाइका अपवादहरू डडड र डडड हुन् भनिएको छ। यो चाहिँ परिपक्वता र जन्मजात प्रवृत्ति हुन्। त्यसैगरी प्रदर्शन विधिबाट शिक्षण गर्दा ध्यान पुर्याउनु पर्ने कुन होइन भनिएको छ। यसको चाहिँ दिएका मध्ये सामग्रीको सङ्ख्यालाई चाहिँ ध्यान पुर्याउनु पर्दैन। आज दिएका अप्सनहरूमध्ये म राखेको हो मैले चाहिँ यो। त्यसैगरी निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन भनिएको छ। दिएका मध्ये हो यो पनि वार्षिक परीक्षा। त्यसैगरी एसईमा 60 देखि 69% प्राप्ताङ्क ल्याउने विद्यार्थीको कति जिपिए हुन्छ? यो चाहिँ 2.8 जिपिए हुने गर्छ। त्यसै गरेर 23औं नम्बरको प्रश्न रहेको छ, निर्दिष्ट पाठ्यक्रम अनुसार पठन पाठन कार्यकलापलाई प्रभावकारी रूपमा व्यवस्थित गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ शैक्षणिक सङ्गठन भनिन्छ। त्यसै गरेर अर्को प्रश्न रहेको छ, सर्वप्रथम समावेशी शिक्षा लागू भएको जिल्ला कुन हो? यसको सही उत्तर बाँके जिल्ला हो। त्यसै गरेर अर्को रहेको छ, समुदायको मत र आवश्यकता पहिचान गर्न विद्यार्थीलाई निश्चित प्रश्नसहित टोल टोलमा खटाउन कुन विधि प्रयोग हुने गर्छ भनेको छ। यो चाहिँ सर्वेक्षण विधि रहेको छ। त्यसै गरेर कक्षा 1 मा खुद प्रवेश दर निकाल्ने सूत्र भनिएको थियो। यो चाहिँ कुन सूत्र हो? यसको चाहिँ कक्षा 1 मा 5 वर्ष उमेरका बालबालिकाको भर्ना सङ्ख्या भागा अपन अथवा भागा 5 वर्ष उमेरको जनसङ्ख्या इन्टु 100 रहेको छ। त्यसै गरेर फ्लास रिपोर्टसँग सम्बन्धित कुन गलत रहेको छ भन्ने थियो। यो चाहिँ शिक्षा विभागले प्रकाशित गर्दछ भन्ने यो चाहिँ गलत रहेको छ। त्यसै गरी शिक्षकले कक्षा कोठाको व्यवस्थापन गर्ने कार्यहरूको उपयुक्त क्रम चाहिँ यहाँ मैले राखिदिएको छु। योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण हो। त्यसै गरेर शिक्षा ऐन 2028 को कतिौँ संशोधनले शिक्षक लाइसेन्स अनिवार्य गरेको थियो? यो चाहिँ सातौँ संशोधनले हो। त्यसै गरी शिक्षक नियमावली 2057 अनुसार कति प्रतिशत बढुवा कार्य सम्पादन मूल्याङ्कनको आधारमा गरिन्छ? यो चाहिँ 75% रहेको छ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले तय गरेको विद्यालयको संरचना कुन हो? 3+4+3 रहेको छ। त्यसै गरी शिक्षा समिति 2010 को सभापति को थिए? यो चाहिँ सरदार रुद्रराज पाण्डे हो। त्यसै गरी संविधानको अनुसूची 8 मा के को व्यवस्था छ? स्थानीय तहको अधिकारको सूची। त्यसै गरेर राष्ट्रिय शिक्षा पद्धति योजना 2028 पछि कसको अध्यक्षतामा राष्ट्रिय शिक्षा समिति गठन भएको थियो? यो चाहिँ अलि विवादित पनि छ। मैले यहाँ प्राप्त भएको एन्सर राखेको छु, शिक्षा मन्त्री। यहाँहरूले यसको पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर सिटिभिटी सम्बन्धी सही भनाइ कुन कुन हुन् भन्ने छ। दिएका मध्ये सबै सही थिए। नीति योजना कार्यक्रमको निर्माण, कार्यक्रमहरूको कार्यान्वयन, कार्यक्रमको समन्वय र गुणस्तरको प्रत्याभूति गर्ने भन्ने रहेको छ। त्यसै गरी 36औं नम्बरको प्रश्न रहेको छ, माध्यमिक शिक्षा विकास परियोजनाको मुख्य उद्देश्य कुन हो? माध्यमिक शिक्षाको गुणस्तर सुधार ल्याउन पाठ्यक्रम तथा पाठ्यपुस्तक परिमार्जन गर्ने मुख्य उद्देश्य रहेको छ। त्यसै गरी बहुविश्वविद्यालयको अवधारणा ल्याउने आयोग कुन हो? यो चाहिँ राष्ट्रिय शिक्षा आयोग 2049 हो। त्यसै गरी प्रदेश प्रमुख सम्बन्धी ठिक भनाइ कुन हो भनिएको थियो। यहाँ मैले राखिदिएको छु। प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हो। प्रदेश प्रमुख हुन 35 वर्ष पुगेको हुनुपर्छ। त्यसै गरी औपचारिक रूपमा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको हो भन्ने, प्राविधिक तथा व्यावसायिक शिक्षाको सिटिभिटीको सुरुवात चाहिँ कहिले भएको हो भन्ने छ। यो चाहिँ विक्रम सम्वत 2045 सालमा हो। त्यसै गरी 40औं नम्बरमा स्व अनुक्रमणिक फाइलिङ प्रणाली कुन हो? यो चाहिँ वर्णानुक्रम वर्गीकरण रहेको छ। त्यसै गरेर मानवाधिकार घोषणापत्रको धारा कतिमा शिक्षा सम्बन्धी अधिकार उल्लेख छ? यो धारा 26 मा उल्लेख गरिएको छ। त्यसै गरेर विक्रम सम्वत 2007 सालसम्म कतिवटा माध्यमिक विद्यालय थिए? यो चाहिँ 11वटा रहेको छ। त्यसै गरेर कक्षा 1 देखि 8 आधारभूत र 9 देखि 12 माविको अवधारणा कसले ल्याएको हो? यसको सही उत्तर चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 हो। त्यसै गरेर राष्ट्रिय शिक्षा आयोग 2047 का उपाध्यक्ष को हुन् भनेर सोधिएको थियो। यसको सही उत्तर डाक्टर त्रैलोक्यनाथ उप्रेती रहेको छ। र 45औं नम्बरमा साक्षर नेपाल वर्ष 2076 ले कुन उमेर समूहलाई लक्षित गरेको छ? यो 15 वर्ष वा सोभन्दा माथिका रहेको छ। त्यसै गरेर सिटिभिटी सभाका मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यो 4 वर्षको हो। त्यसै गरी विद्यालयको पाठ्यक्रमसँग सम्बन्धित नीति कसले निर्धारण गर्छ? राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदले निर्धारण गर्ने गर्दछ। त्यसै गरी शिक्षा ऐन 2028 को 8औं संशोधन कहिले भएको थियो? यो चाहिँ 2073 असार 15 गते हो। कार्यालयमा अभिलेखलाई डडरको रूपमा लिइन्छ। 49औं प्रश्न स्मरण केन्द्रको रूपमा लिइन्छ। र त्यसै गरेर 50औं नम्बरको प्रश्न रहेको छ, संविधान बमोजिम कसलाई निशुल्क शिक्षा पाउने हक हुनेछ भनेको छ। यो चाहिँ अपाङ्ग व्यक्तिलाई निशुल्क शिक्षा पाउने उच्च निशुल्क शिक्षा पाउने हक, उच्च शिक्षा हो। यो चाहिँ मैले अलि शिक्षा मात्रै लेखेर रहेको छु। उच्च शिक्षा पाउने हक हुनेछ भनेर संविधानले व्यवस्था गरेको छ अपाङ्गलाई। यहाँहरू सबैलाई धन्यवाद। मैले उत्तरहरू विभिन्न माध्यमबाट सङ्कलन गरेर राखेको छु। केही गलत छन् भने पनि यहाँले कमेन्टमा औल्याइदिनु होला। म पुनः खोजेर तपाईँहरू माझमा सच्याउने प्रयास गर्नेछु। र अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि सबैलाई धन्यवाद। र यस्तै जानकारीमूलक उपयोगी भिडियो आगामी दिनमा पनि चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला।
ताकि हामीले राखेका जानकारीमूलक र उपयोगी।